देवकोटाजीले नमरिकन सम्मान पाएनन्, तिवारीजीले त्यहाँ भन्नुभएको रहेछ। देवकोटाजीले नमरिकन सम्मान पाएनन्, बाँचुन्जेलसम्म पनि अरूको पसिना खाएनन्। शून्यमा हराउँदाखेरि प्रकृतिसँग गाँसिए, शून्यमा हराउँदाखेरि प्रकृतिसँग गाँसिए, बिउजी सहराइएका घाउहरूमा मलम भई टाँसिए। आनन्दमा रमाए सदा अरूले बहुला भने पनि, आनन्दमा रमाए सदा अरूले बहुला भने पनि, सरल र कोमल रहे सदा जतिसुकै जाने पनि, सरल र कोमल रहे सदा जतिसुकै जाने पनि। उनले मन्दिरमा होइन ईश्वर मानिसभित्र देखे, उनले मन्दिरमा होइन ईश्वर मानिसभित्र देखे, त्यसैले दर्शन र हलन्त छाडी मुनामदन लेखे, त्यसैले दर्शन र हलन्त छाडी मुनामदन लेखे। उहाँले त्यहाँ भन्नुभएको छ, म पाण्डित्य र रौचिरा दर्शनमा र हलन्तेमा भन्दा बाहिर गएर लेखेँ, जो कोमल हुन्छ सरल हुन्छ सबैले बुझ्छन् भनेर। र म एउटा अन्यथा होइन भने सानो सानो दुईटा मुक्तक मात्रै सुनाउँछु, क्षमा चाहनु होला। एउटा कविजी उहाँले धेरै कविता लेख्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो, कतिजना कविता सुन्नुपर्छ भनेर तर्किन्थे अरे। त्यही क्रममा मलाई यसो एउटा लाग्यो, कविजीले डिनरमा आउनु भनी धेरै गर्दैछन् कर, यो अहिलेको प्रसङ्ग राखौँ। कविजीले डिनरमा आउनु भनी धेरै गर्दैछन् कर, सुनाउने हुन् कि फेरि कविता उनको के छ र भर, सुनाउने पो हुन् कि फेरि कविता उनको के छ र भर। हिजो मात्रै डिनरमा आऊ भनी थुप्रै कविता सुनाए, अन्दाज गर्न गाह्रो छ आज कति कविता फुराए, अन्दाज गर्न गाह्रो छ आज कति कविता फुराए। र सानो एउटा सुन्नेको सम्बन्धमा एउटा सानो मुक्तक भन्छु। नश्वर शरीर यो किन मन पराए, त्यसै सोचभित्र एकछिन हराए, सुन्ने सिवाय काहीँ पाइन, अनायास बिउजे खोज्नै पाइन। धन्यवाद।
यो पाउ छुन्छ घिनले हुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। नमस्कार, म ज्योति पौडेल। यो मेरो कविताको शीर्षक छ लक्ष्मी प्रसाद प्रति। तिम्रो सुन्दर काव्य गहकिलो, तिम्रो अमर जीवन, तिम्रो कहिल्यै पनि हुँदैन कवि यस धरतीमा मरण। चम्किने टाठा जुन लुकेको कार्तिकको रातमा, ज्योति बनी जन्मियौ तिमी नेपालको काखमा। दुखी जीवन अभाव घरमा बाधा थियो पढ्नमा, छेल्दै घाम छाया जीवनमा पाइला चाल्यौ चढ्नमा। तिम्रो ज्ञानको भण्डार चमकिलो तारा उदाए सरी, छायो कणकण जीवनमा हाम्रो सम्पूर्ण पाए सरी। गाइन्छन् गीत कोकिल कण्ठले सौन्दर्य वर्षे सरी, लाइन्छन् प्रीत हरेक पात्रमा आफ्नै हुन् झैँकी गरी। तिम्रा सन्तान मुना मदन मर्दैनन् कहिल्यै पनि, मर्दैनन् लक्ष्मी गीत कविता, मर्दैनन् शाकुन्तलम पनि। तिम्रो सुन्दर काव्य गहकिलो, तिम्रो अमर जीवन, तिम्रो कहिले पनि हुँदैन कवि यस धरतीमा मरण। धन्यवाद।
महाकवि देवकोटामा समर्पित। लक्ष्मी पूजाको दिनमा उदायो तिमी नेपाली साहित्यका तारा, सरस्वतीले बनाइन् तिमीलाई आफ्नो शिष्य अति प्यारा। क्षमता थियो तिमीमा अखण्ड लेखन शक्ति थियो, मुना मदन तिम्रो हृदयको अत्यन्त प्यारो कृति थियो। मिलेन चित्त शासनसँग मन्त्री पद त्यागी दियौ, प्रखर लेखनहरूद्वारा तिमी बागी पनि बनिदियौ। शाकुन्तल महाकाव्य मात्र 3 महिनामा तिमीले लेख्यौ, यात्री कवितामा तिमीले सम्पूर्ण ईश्वर मानवमा नै देख्यौ। दया तिमीमा अखण्ड थियो, आफू उदाङ्गै बनेर दिन्थ्यौ, काम्यो लुगलुग त्यो गरिब बिचरा कठै कोटै फुकाली उसलाई दियौ। देवजै बनी आयो तिमी नेपाली साहित्यका अमूल्य तारा, वर्तमानमा सबै भन्छन् भएन तिमी जस्ता साहित्यमा अरू यति खारा। कोटी कोटी श्रद्धा सुमन महाकवि तिमीमा अर्पण गर्दछौँ, हाम्रो तुच्छ यो कलमले अरू हामी गर्न नै के सक्दछौँ। टारेर टर्दैन त्यो कालगतिको कुरा थियो, टुहुरो पारेर नेपाली साहित्य जगत छिटै उसले लिएर गयो। धन्यवाद।
आऊ तिमी हामी फेरि सम्झौता गरौँ। तिम्रो हाम्रो सानो परिवार थियो, तिम्रो हाम्रो सानो परिवार थियो, जिन्दगी खुसीसित बितिरहेको थियो। तिम्रो हाम्रो सानो परिवार थियो, जिन्दगी खुसीसित बितिरहेको थियो। हाँसो थियो, उमङ्ग थियो, आशा थियो, यो अनुहारमा सधैँ उज्यालो थियो, कसैको डर थिएन। तर अचानक एक रात सहरमा बन्दुकको आवाज आउन थाल्यो। सब जनताको आँखा खुल्यो, सहरमा त आन्दोलन पो सुरु भएछ अरे भनेर।
रगतको खोला पो बगेछ सारा सहरहरूमा, रगतको खोला पो बगेछ सारा सहरहरूमा। कति रगत बगे, कति विधवा भए नारीहरू, कति टुरा भए छोराहरू। यसैले अब पनि फेरि रगत बग्न नदेऊ। यसैले तिमी हामी मिली फेरि सम्झौता गरौँ। यसैले तिमी हामी मिली फेरि सम्झौता गरौँ। जति रगत बगे बगिसक्यो, जति रगत बगे बगिसक्यो, जति विधवा भए नारीहरू भइसके, अब पनि फेरि रगत बग्न नदिउँ, अब पनि फेरि रगत बग्न नदिउँ, टुरा नबनाऊ छोराहरू। यसैले तिमी हामी मिली शान्तिको सम्झौता गरौँ। आऊ फेरि त्यही खुसीलाई तिम्रो हाम्रो परिवारमा साटासाट गरौँ, शान्तिको हात मिलाउँ, तिमी हामी मिली फेरि सम्झौता गरौँ।
नेपाली पायौँ बुद्धिरत्न तिमीलाई, मनाउँदैछौँ शतवार्षिकी, बनेका छौ सधैँ अमर कीर्ति चिरस्थायी। भुल्ने छैन नेपालीले पृथ्वी र सूर्य रहेसम्म, फैलिएछ तिम्रो कीर्ति सारा विश्वको कुना कुनामासम्म। छोयो सारा नेपालीको हृदय तिम्रो अमूल्य कवि वाणीले, भयौ हाम्रो साहित्यको भण्डार, सम्झेका छौँ सधैँ हामीले। जुग जुगसम्म रहोस् अटल तिम्रो कृति विश्वभरि, सम्झने छन् सारा नेपालीले राखी सधैँ हृदयभरि। लम्कन्छन् हाम्रा पाइला तिम्रा कृति अघि बढाउन, हर्षित छन् सारा नेपाली तिम्रो शतवार्षिकी मनाउन। राम्रो आचार विचार जसले गर्दछ, नदेख्दै पनि श्रद्धाले हेर्छ गर्छ सम्मान तोपाउँदछ। लागेका छन् सबै साहित्यकार कवि तिम्रो कृति जोगाउन, कलमको टुप्पो र दिमाग खियाएर मात्रै गाह्रो भयो देश बचाउन। अनुरोध छ साहित्यकार कविज्यूहरू एउटै आवाजमा आवाजलाई देश बचाउन देशका लागि।
न्युयोर्क नाम धरातलमै प्यारो एक उज्यालो अँध्यारो, सतहमा पानीमा जमिन माथि र मुनि आकाशै कति प्यारो। यात्रीका लागि अविरल फुलबारी, मानव बस्ती कति थरी थरी। समय व्यस्तता र अनन्य यात्रामा सम्झन्छु स्वदेशै घरिघरि। जीवनका थरी थरी यात्रा कति सम्भव सरल व्यवस्थित कति, उड्ने गुड्ने बुड्ने तैरने मुनि माथि यात्रा कति कति। तर मेरा सबै सहपाठी यात्री पैसाको लागि जीवन यात्रा अचम्म रहेछ, न रात न दिन, ध्यानविहीन कठोर छ सबैको यात्रा। भेटे सबै बासिन्दा, व्यवसायी, कर्मचारी, विद्यार्थी, श्रमिक र शरणार्थी पनि। स्वतन्त्रताको खानी भनेर हाम फाल्ने यात्रीलाई श्रीमती र श्रीमान पनि कति स्वार्थी स्वार्थी। यात्रा धनलाई होइन, सभ्यता र समय परिवेशलाई हेर। मातृभूमि बिर्सेर आएका यात्री काम सिक सबै कुरा बिर्सेर। न्युयोर्क मात्र होइन अमेरिका जानु छ, 49 राज्य बाँकी। मातृभूमिलाई सम्झने यात्री यहाँको चलन व्यवहार सिक, फेसन मस्तीलाई थाती राखी। घरदेखि देखेको सपना कहाँ पुगिरहेछ कुन पाटोमा हेर, आफ्नै पैताला र जिउमा हेर अनि यात्री भविष्य सोच यात्रामा ढाँटेर होइन सोचेर। धन्यवाद। यो मेरो क्रमशः यो अविरल यात्रा हुनेछ। मलाई जहाँसम्म आज।